दिनेश त्रिपाठीको तर्क त के छ भने अब
सांसद भएर सरकार निर्माण प्रक्रिया सहभागी हुने कुरा त स्वाभाविक होला नि, होइन र?
त्यो त रवि छुटे पनि 21 जना सांसद त छन् नि त। त्यो सरकार गठन विघटन प्रक्रियामा रवि भित्रै हुनुपर्छ भन्ने छैन नि त। अहिले पनि त भित्र भइकन पनि सांसदहरूले आफ्नो भूमिका खेलिरहेका छन् होइन। भनिसकेपछि यी तर्कहरू कानुनी होइन, राजनीतिक तर्कहरू हुन्, जसले न्यायलाई कतैबाट मोड्न सकिन्छ कि, न्याय कतै आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने खालको चाहिँ राजनीतिक बहस, यो कानुनी बहस होइन। कानुनी बहसमा कानुनी तर्कका कुराहरू गरिन्छन् र कानुनी कुराहरू गरिन्छन्, दफासँग त्यसमा मिलाइन्छन्, ती कुरा गरेको छ। र चाहिँ के छ भने दिनेश त्रिपाठीले स्मार्ट ठगीको कुरा गर्नुभएको छ। यो बहस चाहिँ वास्तवमा नि कस्तो भने गाली बेइज्जती जन्य बहस छ। साँच्चै भन्दाखेरि बहस गर्नेहरूलाई नै गाली बेइज्जतीको मुद्दा लाग्नुपर्ने किसिमको बहस छ। त्यो बहसमा
सरकारी वकिलको अस्वाभाविक गतिविधि देखियो।
कुनै पनि किसिमको कानुनी तर्क छैन, राजनीतिक तर्क छ। अब स्मार्ट ठगी अरे, अब स्मार्ट ठगी भनेको कुन कानुनमा व्यवस्था छ स्मार्ट ठगी?
शब्द कहाँबाट आयो?
शब्द कहाँबाट आयो त? इजलासमा चाहिँ बहस गर्ने वकिलले ती शब्दहरू त एउटा चाहिँ के छ भने कानुनी आधारमा हुनुपर्छ नि त होइन। त्यस कारणले गर्दा एकदमै राजनीतिक बहस पनि गाली बेइज्जती जन्य बहस।
गाली बेइज्जती बहस भयो तपाईँको विचारमा?
यो बहस पनि वास्तवमा वकिलहरूमाथि नै भोलिका दिनमा मानहानीको मुद्दा लाग्नुपर्ने हो कि पक्षले भनेर भन्ने खालको पनि बहस आइरहेको छ।
सरकारी वकिलको यो अस्वाभाविक गतिविधिलाई चाहिँ अब कसरी हेर्नुहुन्छ तपाईँहरूले चाहिँ?
हजुर,
तपाईँहरूले आवाज उठाउनु भयो होला नि त, उहाँहरूको त अस्वाभाविक गतिविधि भइरहेछ त्यहाँ बहसमा।
बहसको क्रममा चाहिँ मैले त्यो चाहिँ कानुनी रूपमा नभएर राजनीतिक र राजनीतिक रूपमा पनि नभएर चाहिँ एउटा एकदम गाली बेइज्जती जन्य बहस भएको कुरा चाहिँ हामीले अब श्रीमानबाट चाहिँ त्यो जाहेर भएको छ। भोलिका दिनमा उठ्छन्, आज मिडियाकोबाट उठिरहेको छ। सुरेन्द्र भण्डारीको अर्को कुरा के छ भने यो गोर्खा मिडियाका रवि छवि जीबीको योजनामा ग्रान्ड प्लान भएको भनेर भन्ने उहाँले चाहिँ बिना तथ्य उहाँ चाहिँ अब ग्रान्ड प्लान कसरी के तथ्यको आधारमा ग्रान्ड प्लान भयो होइन, त्यो ग्रान्ड प्लानको उहाँले चाहिँ कुरा गर्नुभएको छैन। ग्रान्ड प्लान भएको हो भनेर चाहिँ उहाँले एउटा चाहिँ त्यो खालको एउटा चाहिँ तथ्यविहीन चाहिँ तर्क राख्नुभएको रहेको छ। त्यस सुरेन्द्र भण्डारीले एउटा चाहिँ कानुन विपरीतको गैर कानुनी तर्क भन्छु म यसलाई, गैर कानुनी तर्कलाई पनि कानुनको तराजुमा जोख्न सकिन्छ नि त होइन। अब त्यो कुरा चाहिँ के छ भने जीबी राईको कुराहरू चाहिँ जस्तै उहाँ मन्त्री भएको बेला उहाँले जीबी राईलाई ल्याउने भन्दा पनि लुकाउने कुरामा चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब त्यो उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि पनि उहाँको त्यस्तो भूमिका देखिएको थिएन, देखिँदैन भनेर चाहिँ उहाँले चाहिँ के छ भने त्यो खालको कुरा गर्नुभएको छ। जबकि सरकार छोडिसकेपछि पनि त्यो विपरीत ध्रुवको सरकार बनेको छ होइन। अब त्यसको गृहमन्त्री पनि छ, प्रधानमन्त्री छ, त्यसले पनि त ल्याउनु पर्ने हो नि त। अनि त्यस कारणले ती तर्कमा कुनै तर्क आधार छैन। यी तर्कका लागि तर्क, कानुनी दम देखिँदैन, तर्कका लागि तर्क गरेर अदालतको समय बर्बादी गर्ने किसिमका तर्कहरू मात्रै यहाँ पेस भइरहेको अवस्था रहेको छ होइन।
कानुनी दम देखिँदैन त्यसो।
रवि लामिछानेले गोर्खा मिडिया छोड्ने बित्तिकै, त्यहाँबाट चाहिँ निस्केर जाने बित्तिकै, त्यहाँको सबै कुरा जिम्मा दिएर हिँड्ने बित्तिकै चाहिँ गोर्खा के अरे सहकारीको पैसा चाहिँ जम्मा भइरहेको छैन भनेर चाहिँ उहाँले त्यो रवि लामिछानेजीले नै त्यसको चाहिँ गाइड गर्नुभएको हो भनेर भन्ने हिसाबले पनि त्यो गर्नुभएको छ। जबकि उहाँ एउटा प्रक्रियाले, एउटा विधिले चाहिँ गोर्खा मिडिया छोड्नु भएको हो नि त।
शाहरुख खानले 19 चोटि चुरोट छोडेको, चेन स्मोकर थिए होइन। 19 चोटि चुरोट छोड्दाखेरि अबदेखि म कहिल्यै खान्न भनेर भन्दिनँ भन्थे रे। त्यसरी भनौँ न, अब मान्छे त्यो अम्मली, अझ यो कलाकारहरू विभिन्न फिल्डका मान्छेहरूलाई त एक सुर आफ्नो कन्सन्ट्रेसन गर्न पनि त्यो गर्नुपर्ने आवश्यकता जस्तो उनीहरूले महसुस गरेका छन्।
त्यसरी
यद्यपि त्यो भ्रम हो, रक्सीले साहस दिन्छ भन्नु र चुरोटले फुर्ती बढाउँछ भन्नु एकै हो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय धरानबाट एउटा खबर आयो, धरानमा अब सुर्तीजन्य पदार्थहरू, सुर्तीजन्य वस्तुहरूमा रोक लगाइनेछ। यो खबर सुनिसकेपछि तपाईँलाई के लाग्यो? यो उचित या अनुचित के भन्नुहुन्छ सर?
यो सोह्रै आना उचित कुरा भयो। यस्तो निर्णय उपमहानगरपालिकाको तर्फबाट आदरणीय देशभक्त विकासवादी संस्कृति प्रेमी मेयर साहब, जसले समाजलाई क्लिन एन्ड निट राख्न खोज्नु भएको छ, निट एन्ड क्लिन राख्न खोज्नु भएको छ, उहाँको तर्फबाट गरिएको यो बहुत सराहनीय प्रयासलाई म सलाम गर्छु। किनभने यो आवश्यकता देशैभरि छ। कमसेकम नगरपालिकाले त सुरु गर्यो, धरानले त सुरु गर्यो। मैले तपाईँलाई के भनौँ भने धरान उपमहानगरपालिका अहिले समृद्धि र विकासतिर अगाडि बढ्दै जाँदा देशैभरि जस्तै धरानमा पनि एउटा समस्या छ। धरानमा धेरै लाउरे बस्ती भएको हुनाले त्यहाँका युवा युवतीहरू ड्रग्सको कुलतमा फँसेका छन्। ड्रग्सको प्रारम्भिक चरण भनेको धुम्रपान मद्यपान हो। जब मान्छे सुर्ती, चुरोट, खैनी, भाङ, गाँजा खान थाल्छ तब बिस्तारै ऊ ड्रग्समा निर्लिप्त हुन्छ। त्यस कारणले गर्दाखेरि आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले यो किन गर्न सक्नुभयो भने उहाँ खुद तपाईँको चुरोट, बिडी, खैनी, सुपारी खानुहुन्न, त्यसकारण उहाँले गर्नुहुन्छ। र यो व्यङ्ग्य अब
तर फेरि के हुन्छ नि सर नि, उहाँ त खानुहुन्न तर खानेलाई अप्ठ्यारो पर्छ, जसले खाने हेबिट परेको छ भन्लान् अरूले होइन। म त चुरोट नखाइ हुँदै हुँदैन, अब के गर्ने भन्ने पनि त होलान् कतिपय।
यस्तो हुन्छ। यसलाई चाहिँ कुरा के हुन्छ भने जस्तो त्यहाँ वडाध्यक्षले चुरोट खैनी खाएको हामीले देख्यौँ, उनी नै खैनीको अम्मली रहेछन्, गुड्खा चबाइरहेका थिए।
उनीहरूले विरोध गर्न सक्छ।
हो, उनले विरोध गर्ने सम्भावना छ, किनभने उनीहरू त नखाई बस्दैनन्। फेरि यो अम्मली भनेको कस्तो हुन्छ भने तमाखुका अम्मलीहरू, चुरोट सुर्ती खैनीका अम्मलीहरू यस्तो तपाईँको एक प्रकारको एकसुरे हुन्छन् कि उनीहरूलाई त्यो नखाइकन केही चिजै फुर्दैन, उनीहरू डेक चल्न सक्दैनन्, उनीहरू केही पनि गर्न सक्दैनन्। तर केही समय यो पीडा बिहोर्नै पर्छ, केही समय यो छटपट्टि मान्छेले बिहोर्नै पर्छ यदि ऊ स्वस्थ रहन चाहन्छ भने।
घरमा खान पाइयो, सार्वजनिक स्थलमा खान पाइएन भन्ने खोज्नु भएको हो
होइन होइन होइन, काहीँ पनि नखाने। किन खाने? यो के अमृत हो? यसले तपाईँको स्वास्थ्यलाई हानि बाहेक के गर्छ? हानि नोक्सानी बाहेक केही नगर्ने चिजलाई प्रतिबन्ध लगाउनु पर्छ कि पर्दैन? होला, करका कुरा गर्न खोज्लान्, ट्याक्सका कुरा गर्न खोज्लान्, सबभन्दा बढी बिक्ने भनेको चुरोट खैनीहरू नै हो, होइन?
होइन?
अब यी चिजहरूमा भारी भरकम ट्याक्स आउँछ, नगरपालिका हराभरा हुन्छ, उपमहानगरपालिका भन्लान्।
होइन, अब तपाईँको रक्सी चुरोट बेचेर कर आउँछ, आयस्रोत बढ्छ भन्नु त त्यो पटमूर्ख हो होइन। किनभने कर आउने नै भयो भने त तपाईँको शरीरको विभिन्न अङ्ग अङ्ग बेचेर नि त पैसा आउँछ नि होइन।
हुन्छ, हो हो हो।
अङ्ग अङ्ग बेच्न सकियो त, त्यही अङ्गलाई खराब गर्छ, त्यो त पटमूर्खले भन्ने कुरा हुन् र तर्क गर्ने कुरा हुन्। सुर्ती चुरोट चाहिँ नि रक्सी बेचेर आयस्रोत बढाउँछ भन्ने कुरो त। तर अन्य कुरो हो भने जस्तै राज्यमा ठुला ठुला नेताहरू पनि पहिला तपाईँको गिरिजाप्रसाद कोइराला पनि चेन स्मोकर थिए भनेर सुनिन्थ्यो, उनलाई चाहिँ दिनमा चाहिँ नि 3-4 बट्टा चाहिँ सक्नु पर्थ्यो एक दिनमै भन्थे होइन।
यसमा होइन, देखेकै हो हामीले।
त्यतिखेर पनि बन्द भएन। अब के धरानमा यो सम्भव छ त, लागु होला त?
होइन होइन, असम्भव भन्ने कुरा केही छ? मान्छेले धुम्रपान, मद्यपान, मदिरापान छोड्न नसक्ने भन्ने कुरै भएन, छोड्नु पर्यो। तपाईँलाई भन्छु, धुम्रपानको त महत्त्व शास्त्रमा पनि छैन। काहीँ काहीँ अब धार्मिक शास्त्र अनुसार विभिन्न धर्म परम्परा रीतिरिवाजमा ऐलाको रूपमा अथवा सगुनको रूपमा लोकल घरपालुवा तिन पानेलाई प्रयोग गरेको देखियो, त्यसलाई प्रतिबन्ध भनेर त्यसरी जान नसकिने भयो, किनभने त्यो संस्कृतिसँग जोडिएको कुरो हो, होइन? तर एकदम ड्रङ्कर नै बन्नुपर्छ, पियक्कड बन्नुपर्छ, जड्या बन्नुपर्छ भनेर त काहीँ लेखेको छैन, होइन? त्यसलाई काहीँ काहीँ अब इन्द्रको आसन वरिपरि पनि मदिरा पान भनेर त्यसलाई एउटा सुरापानको रूपमा वर्णन गरिएको छ। यसको मतलब के हो भने कुनै रीतिथितिमा, कुनै चाडपर्व विशेषमा, कुनै संस्कृतिमा त्यसलाई प्रयोग गर्नु, त्यसलाई अन्यथा भन्दैनौँ, होइन? हामी त अब जाँड रक्सी चुरोट खैनी सुपारी पान खैनी केही पनि खाँदैनौँ, त्यसकारण यसलाई अहिले ठ्याप्पै सबै कुरो एकैचोटि प्रतिबन्ध भन्दैनौँ, क्रमशः होला। अहिले कमसेकम तपाईँलाई म भन्छु, सुर्तीले के गर्छ? सुर्तीको फाइदा मलाई एउटा देखाउनुहोस्, त्यसपछि ओहो यस्तो प्रतिबन्ध लगाएर के गरेको होला मेयर साहबले भनौँला। या मैले हेरेँ कतिपयले यो अव्यवहारिक निर्णय हो, यसले ट्याक्स जम्मा हुँदैन, यसले यो कार्यान्वयन नहुने निर्णय हो, यो अधिकांश मान्छेले खाने चिजलाई प्रतिबन्ध गर्छु भन्नु एक खालको हाइपोथेसिस हो, फ्यान्टासी हो, मूर्खता हो भनेर पनि सामाजिक सञ्जालमा कमेन्ट कुदाएको देखेँ, हेरेँ। त्यो त्यसैले गरेका छन् जो त्यसको अम्मली छन्, होइन? जो जसले खाँदैन त्यसले त यसलाई हृदय खोलेर स्वागत गर्छ। हर्क साम्पाङज्यूको राजनीति मन नपराउने, उहाँको मेयरसिप मन नपराउनेले पनि यसलाई स्वागत गर्छ। फेरि मानव स्वास्थ्यको लागि उहाँले चालेको यो कोसे ढुङ्गा सरहको बोल्ड कदम हो। मैले किन भनिरहेको छु भने यो नितान्त आवश्यक छ। अब बालेनजीले किन गर्नु भएन मलाई थाहा छैन, होइन? सायद बालेनजीले सक्नुहुन्न, किनभने उहाँ आफै पनि त्यसको शौकिन हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन?
अनि यहाँ पनि सार्वजनिक स्थलमा चाहिँ धुम्रपान गर्न नपाइने भनेर चाहिँ भनिएको थियो।
होइन, नो स्मोकिङ जोन बनाइदिने, सार्वजनिक स्थलमा गर्न पाउने, यो त छँदैछ।
स्मोकिङ
यो विश्वव्यापी फेसन नै हो यो।
हो, स्मोकिङ जोन र नो स्मोकिङ जोन।
होइन, यो विश्वव्यापी फेसन हो यो ठुलो कुरो भएन कि मेट्रोपोलिटन सिटी सहरहरूमा बजारहरूमा यस्तो गर्छन्। अब जस्तो पहिला पहिला तपाईँलाई म भन्छु, साहसीको प्रतीक खुकुरी चुरोट भनेर आउँथ्यो होइन, या गैँडा
अझ जस्तै नि सर नि, अब यहाँनिर अब गलत अर्थ नजाओस्, अब स्वदेशी उत्पादनलाई निरुत्साहित बनाएर विदेशी उत्पादनहरू यहाँ बेचिन्छ, खुल्लाम खुल्ला बिक्री वितरण गरिन्छ। जस्तै हुन त त्यहाँ अलिकति फरक होला, अब यो अहिले चुरोटमा फिल्टर लगाइन्छ, यहाँ हाम्रै बारीमा उत्पादन हुने सुर्ती हुन्छ होइन, त्यही सुर्ती नै अब चुरोटमा लगाइन्छ, अलिकति बढी त्यहाँ उमा फिल्टर लगाइन्छ। अब त्यो सुर्ती उपभोग गरे पनि त भयो, नखाइ नहुने, नखाइ नसक्नेले होइन, सकेसम्म खाँदै नखानु, सुर्ती पनि नखानु, केही पनि नखानु। यदि सक्दै सक्दैन भने चुरोटै किन खानु होइन? तपाईँको यहाँ हाम्रै बाउ बाजेहरूले भर्लाको पातमा, विभिन्न कटुसको पातमा चाहिँ बेरेर आफ्नै घर घुर्यानमा उत्पादन भएको काँचो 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 होइन सुर्ती नै हुन्थ्यो, तपाईँ काँचो पात या सुर्तीबाट चाहिँ त्यो पातमा बेरेर खाने गरेको थियो, बिडी स्टाइलको हुन्थ्यो होइन।
सुल्पा सालको थिए।
पछि त्यसकै रूपान्तरबाट बिडी आयो, बिडीबाट चुरोट आएको। अब रक्सीको पनि त्यस्तै छ तपाईँको, विदेशी हुस्की ब्रान्डीहरू खुल्लाम खुल्ला बेचिन्छ, रमाई रमाई जहाँसुकै किन्न खान पाइन्छ, तर फेरि तपाईँको स्वदेशी उत्पादन रक्सीहरू अवैधानिक हुन्छ। यहाँ चाहिँ भन्नु चाहिँ कत्रो चलखेल रहेछ त यहाँनिर होइन, कमिसनको खेल कत्रो कत्रो हुँदो रहेछ त भन्ने कुरो त यहाँ छर्लङ्गै देखिन्छ नि होइन र?
विश्वमा सबभन्दा ठुलो कारोबार भनेको रक्सी, हतियार, ड्रग्स र त्यसपछि तपाईँको सबभन्दा नाजायज चिज जे जे हो त्यसैको सबभन्दा ठुलो व्यापार हुँदो रहेछ संसारमा। यो चाइनिज चिज हो। मदिराको र मद्यपान धुम्रपानको व्यापार भनेको खतरनाक कुरा हो। अझ धुम्रपानमा हामी केन्द्रित हौँ, जस्तो चुरोट। अब त्यो फिल्टर लगाउँ कि जेसुकै गरौँ, अहिले त्यो हुक्काहरू म विभिन्न रेस्टुरेन्टमा देख्छु, अब त्यहाँ के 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 प्युरिफाई गर्ने भन्छन्, के भन्छन्, जति गरे पनि त्यसमा निकोटिन छ छ छ। त्यो कुनै पनि मेडिकल साइन्सले यो प्रमाणित गरेको छैन कि फलानामा फिल्टर लगायो भने यसले एकदम कुनै त्यस खालको नसा दिँदैन, हानि नोक्सानी गर्दैन भनेर कुनै पनि डाक्टरले भनेको छैन। पहिला पहिला त नेपाल टेलिभिजन, रेडियो नेपाल पत्रिकामा रक्सी चुरोटका यति ठुला ठुला विज्ञापन हुन्थ्यो होइन, साहसीको प्रतीक गैँडा चुरोट, खुकुरी चुरोट भन्ने के के, मान्छेलाई चुरोट खाउँ खाउँ पारिदिने होइन। अब अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो कतिले के कुतर्क गरेको देखेँ भने उसको जेनेटिक ढङ्गले जिनमा यदि निकोटिन छ भने त्यो मान्छेको सन्तान पनि निकोटिनमा फस्छ भनेर भनेको सुने। त्यस भए म उहाँहरूलाई च्यालेन्ज दिन्छु, मेरो जिजुबाजेसम्म, त्योभन्दा अगाडि कसले गरे मलाई थाहा छैन, जिजुबाजे, हजुरबुवा, बुवा तिन पुस्ताले मजाले यता तमाखु खानुहुन्थ्यो, हुक्का खानुहुन्थ्यो। खै मैले खाइनँ त, नखाए पनि चल्दो रहेछ, हामी दाजुभाइले खाएनौँ, मेरो दाइ पनि स्वर्गीय भएर जानुभयो होइन।
चल्दो रहेछ।
भन्नाले कुरा के हो भने यो खाँदा फाइदै हुँदैन। अब म त कस्तो मान्छे भने
जस्तै सर नि यहाँनिर खाँदा फाइदा बेफाइदा भन्दाखेरि कस्तो हुन्छ भने शरीरलाई चाहिने चिजै हुन् अल्कोहल पनि, निकोटिन पनि चाहिन्छ होइन, विभिन्न तत्त्व चाहिन्छ, निकोटिन चाहिन्छ, आइरन तत्त्व चाहिन्छ होइन, तपाईँको क्याल्सियम चाहियो, अल्कोहल चाहियो, एसिड चाहियो, सबै कुरो चाहिन्छ।
क्याल्सियम चाहियो, फलाम चाहियो,
तर मात्राभन्दा बेसी प्रयोग गर्नु भएन भन्ने कुरो न हो होइन र?
हामीले खाइरहेको खाद्य पदार्थ
तपाईँको सुन्नु न एउटा कुरो, सर्पको विष पनि मात्रा मिलायो भने औषधि बन्छ, तर सर्पको विष पनि त्यो औषधि मात्राभन्दा बढी खायो भने विष बन्छ।
भन्छ।
भनेपछि दुध पनि बढी खायो भने विष बन्छ, बिराम गराउँछ, तर थोरै खायो भने शरीरलाई चाहिने पौष्टिक आहार बन्छ होइन। माछा मासु सागसब्जी जे पनि एनिथिङ एभ्रिथिङ होइन, सबै चिज नै मात्रा मिलायो भने पौष्टिक आहार बन्यो, औषधि बन्यो, धेरै खायो भने मात्राभन्दा बढी खायो भने विष बन्यो। अब तपाईँको रक्सी पनि हामी मात्राभन्दा बढी खाइदिने, चुरोट सुर्ती खैने पनि मात्राभन्दा बढी सेवन गरिदिने, अनि नै शरीरलाई हानि हुने होइन र?
होइन, फेन्सिडेल पनि एक प्रकारको औषधि हो नि त होइन, खोकीको क्रोनिक उसको त्यसले निको गर्छ भन्छन्।
हो
अब फेन्सिडेलको लत लगाएपछि त्यो ड्रग स्पन होइन त। अब तपाईँको हरेक कुराहरू तपाईँले भने जस्तै औषधि पनि हो त्यो, र त्यो विष पनि हो।
विष पनि
अहिले तपाईँले सर्पको औषधिको कुरा गर्नुभयो। सर्पको औषधि भनेको जब गोमन सर्पले करेन्टले टोक्छ विषालु सर्प, त्यसपछि जुन एन्टी स्नेक भ्यानम छ नि, त्यो भनेकै सर्पको विष हो। एन्टी स्नेक भ्यानम भनेकै त्यही हो, विषले विष मारिदियो, एउटा कुरो त्यो। दोस्रो कुरो तपाईँलाई मैले भनिहालौँ, जस्तो हामीले खान जानेनौँ भने त्यहीँ विष छ। कटरको लगत्तै चुना खाइदिनुहोस्, तपाईँलाई फत्रक फत्रक पारिहाल्छ। कटर र चुना एकै साथ खानु भएन। जस्तो माछा प्रशस्त खाएर दही मही खानु भएन, त्यहाँ विषाक्त चिज शरीरमा उत्पन्न भइहाल्छ। भन्नाले हामीले फुड पोइजन हुने कारण फुड कल्चर नभएर पनि हो। अब जहाँसम्म हेर्नुहोस्, चुरोट खाइसकेपछि पर्ने असर अनगिन्ती छ। त्यो दमको रोगी छ भने त्यसलाई चाँडै नर्क स्वर्ग वा नर्कको टिकट कटाइदिन्छ। ब्रोङ्काइटिस हुन्छ, फोक्सोको क्यान्सर हुन्छ, अनि मुख पनि त्यस्तै अस्वस्थ हुन्छ। अब खैनीको त कति कति, अब त्यो कुरै छोडौँ। यो अहिले त तपाईँले भने जस्तो गाउँघरमा त्यो चुना लगाएर यसो खैनी खाने चलन होइन। अहिले त कहाँ कहाँ डिब्बाको आउँछ होइन, के के आउँछ। त्यो भनेको त्यो टोटल लगातार 6-7 वर्ष 8 वर्ष सेवन गर्दा साथ त्यसको दाँत पनि गयो, त्यसको गिजा पनि गयो, स्वास्थ्य पनि गयो, त्यो ध्वस्त भयो। भन्ने बित्तिकै हर्क साम्पाङज्यूले गरेको यो महान कार्य, यो सुर्तीजन्य पदार्थमा रोक लगाउने, तमाखु, खैनी, चुरोट आदि इत्यादिमा रोक लगाउने जुन निर्णय गर्नुभएको छ, यसले धेरै राम्रो सन्देश दियो। यसको विरोध गर्ने पटमूर्ख हुन्, यसको विरोध गर्नेहरू वास्तवमा मानवता विरोधी र स्वास्थ्य विरोधी मान्छेहरू हुन्। र वाह क्या बात, यो निर्णयलाई केन्द्र सरकारले लागू गर्नुपर्छ, देशैभरि लागू गर्नुपर्छ, किनभने देशलाई तमाखु मुक्त बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
होइन, यदि देशै तपाईँको सुर्ती मद्यपान धुम्रपान चाहिँ मुक्त भयो भने यो विश्वकै नमुना देश पनि बन्यो।
Alcohol plus tobacco free country बनाउनु पर्छ। अब हो कस्तो भने, अब मदिराको कुरा गर्ने हो भने अहिले सबभन्दा बढी बिग्रिएको भनेको हामी बाहुन छेत्रीका छोराछोरीहरू छौँ। छोरी पनि भइसक्यो अहिले। जस्तो हाम्रो जति पनि मूलवासी साथीहरू हुनुहुन्छ, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, उहाँहरूको एउटा संस्कारभित्र छ नेवारहरू। उहाँहरू मातेर गल्लीमा लडेको छटपटाएको मैले देखाएको छैन। हाम्रा धेरै यस्ता दाजुभाइहरू, हाम्रा नातेदारहरू नि, हाम्रा इष्टमित्रहरू, कुलकुटुम्बका मान्छेहरू यही रक्सीको कुलतले अल्पायुमै गए, यही रक्सीको कुलतले उनीहरूलाई बर्बाद बनायो। अब नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास भनेकै छ। त्यसकारण चुरोट, रक्सी खाने, अनियन्त्रित ढङ्गले मदिरा सेवन गर्ने, ड्रग्स सेवन गर्ने र जिन्दगीलाई बर्बाद बनाउने यो कुनै कायदा हो? अनि अर्को कुरो, नेपालको खरबौँ रुपियाँ विदेशी रक्सी, चुरोट र यो तपाईँको हुक्का सुक्का गाँजा यसमा जान्छ। अब यहाँ हुन त हेर्नुहोस्, गाँजा फुकुवा गाँजा फुकुवा भनेर मान्छेहरूले गीत गाइरहेका छन्। तर तपाईँलाई एउटा कुरा भन्छु, यो कसैले शिवबुटी भन्लान्, कसैले के भन्लान्, शिवरात्रिमा एक दिन खालान्, मैले त सेवन पनि गरेको छैन, औषधि पनि हो भन्छन्। तपाईँले भने जस्तो हरेक चिजहरूलाई औषधि मानेर प्रयोगै गरिएको छ, त्यसको मात्रा कति सेवन गर्ने भन्ने मात्रै हो। अब यो गाँजालाई अब यहाँ तपाईँले यो प्रतिबन्ध फुकाइदिनु भयो भने नि तपाईँलाई धनी चाहिँ बनाउला, गोजीमा पैसा होला, तर त्यो मान्छे एकसुरे हुन्छ, काहीँ पनि कन्सन्ट्रेसन गर्न सक्दैन, ऊ लुते हुन्छ, उसमा साहस हुँदैन, हिम्मत हुँदैन।
त्यो ठिक छ सर, होइन, त्यो तपाईँले भनेको कुरो पनि ठिक छ, तर्क पनि त्यो ठिक छ। तर जस्तै रक्सीहरू महँगा महँगा चाहिँ नि 42%, 46% विभिन्न धेरै धेरै पर्सेन्ट अल्कोहल भएका रक्सीहरू यिनीहरू पाउँछ होइन, हुस्की ब्रान्डीहरू थुप्रो पाउँछन्। ती रक्सीले कति असर पार्छ र गाँजा सेवनले कति असर पार्छ त्यसको कम्पेयर गरौँ न। जस्तै रक्सी खाएपछि एक प्रकारको झगडा गर्ने जोस जाँगर अर्कै प्रकारको आउँछ भने गाँजा खाएपछि त्यस्तो आउँदैन, उसले आफ्नो तरिकाले आफ्नो सुरमा हिँड्छ। फेरि गाँजा बहुपयोगी चिज होइन, गाँजाको बोटबाट विभिन्न कपडा बनाउन सकियो। त फेरि अर्को कुरो तपाईँको नेपालमा गाँजा प्रतिबन्ध गरिन्छ, अमेरिकाबाट चाहिँ फेरि गाँजा आयात गरेर चाहिँ सिंहदरबारको वैद्यखानामा औषधि बनाइन्छ भनिन्छ।
अहिले यस्तो यो कन्ट्रोभर्सी त छ कि यसको लिमिट दायरा के बनाउने भन्ने हो। जस्तो चीन किन बर्बाद भयो र अहिले चीन किन फेरि उक्सियो? चीनमा लामो समयसम्म अफिमचीहरूले आफ्नो रजगजको राज्य बनाए। चीनका 60% मान्छेहरू अफिमची थिए, अफिम सेवन गर्थे, त्यहाँ अफिम युद्धै भयो। ब्रिटिसहरूले त्यहाँ त्यो खालको परिवेश लागू गरे। पछि माओ सेतुङको नेतृत्वमा क्रान्ति भइसकेपछि चीनले अर्कै मोड लियो, अफिमबाट चीन मुक्त भयो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने ठिक छ, व्यावसायिक प्रयोजनको लागि के गर्ने भन्ने कुरा बेग्लै हो। जस्तो अहिले तपाईँले महँगो रक्सीको उदाहरण दिनुभयो, यहाँ बर्बाद त सस्तो रक्सीले पनि पारो। सस्तो भन्नाले कस्तो हो भने यो सिलप्याकमा आउने पनि सस्तो रक्सीहरू हुन्छ नि, त्यसले चाँडचाँडै मान्छेको मृगौला फोक्सो ड्यामेज गरिदियो, तिनीहरूको स्वास्थ्य प्रतिकूल बनाइदियो, तिनीहरूलाई ध्वस्त बनाइदियो। अनि अर्को कुरो चाहिँ जस्तो गाउँघरमा कोदोको मर्चा बनाएर एकदम स्पेसलसँग बनाउने जाँड वा रक्सीले मान्छे फत्र फत्र परेर मरिहालेको देख्दैनौँ होइन। उनीहरू ठिक्क सेवन गर्दाखेरि उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको पनि देखिएन। तर जब यहाँ सहर बजारमा तिन पानेको नाउँमा युरिया हालेको रक्सी सेवन गर्छन्, त्यसपछि मान्छे ड्यामेज हुन्छ, उसको आयु पनि धेरै रहँदैन, हामीले देखेको कुरा हो होइन। अब त्यस कारणले गर्दाखेरि यो जुन अहिले धुम्रपानलाई प्रतिबन्ध गर्नुपर्छ, यो चुरोट खाने कामै होइन, खैनी खाने कामै होइन, र यसले स्वास्थ्यलाई हानि गर्छ, यसले क्यान्सर आदि रोगहरू लगाउँछ, यसले बेफाइदा मात्रै गर्छ भन्ने कुरोलाई स्थापित गरेर लानुपर्ने जुन बाध्यता वा आवश्यकतामा हामी छौँ, त्यसको एड्रेस चाहिँ हर्क साम्पाङज्यूबाट भयो। वाह क्या बात! अब के बालनजीले यो गर्न सक्नु होला? धरानलाई त हर्क साम्पाङज्यूले तमाखु मुक्त क्षेत्र बनाउने हुनुभयो, सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउनु हुने भयो। अब उहाँले त्यहाँ धेरै ठुलो पापड बेल्नुपर्ने देख्छु म, किनभने उहाँ दुस्साहस हो, त्यहाँ कर्मचारीले नै खालान्, त्यहाँका अब उहाँका वडाध्यक्षहरू नि सेवन गर्लान्, सबभन्दा ठुलो नैतिकता त उहाँहरूबाट आउनु पर्यो।
यो त दुस्साहस हो नि,
अब हर्क साम्पाङज्यू पो खानुहुन्न त, तर त्यहाँ खाने लत लागेका मान्छेहरू छन्, उनीहरूले विरोध गर्छन्, विरोध गराउँछन्।
गाह्रो छ।
अब त्यहाँ बिक्री वितरण गर्नेहरूले कति करोडको त्यहाँ चुरोट आयात गरेका होलान्, खैनी आयात गरेका होलान्, त्यसको कुनै हिसाब छैन, त्यो उनीहरूलाई बेच्नुपर्ने होला भन्नाले
तर एक महिना समय दिनुभएको छ उहाँले, एक महिनाभित्रमा सबै सक्नु पऱ्यो, ठिकठाक हुनु पऱ्यो।
सर्ट आउट गर्नु पर्यो।
अब एक महिना पछाडि त्यो लागु हुँदैछ, त्यसपछि
होइन, एकदम राम्रो हो। नभए एक महिनामा त्यहाँ तपाईँको सेवन भएन भने लगेर हालिदिए हुन्छ, कहीँ गाडिदिए हुन्छ, खाल्टो खन्ने गाडिदिने, के गर्ने त त्यो?
एक महिनामा जति खरिद गरेको छ ठिक ठाउँमा पुऱ्याउनु पर्यो, लाग्नु पऱ्यो।
त्यसलाई जलाइदिनुपर्छ, त्यसलाई कहीँ लगेर खाल्टो खनेर गाडिदिनुपर्छ, त्यसको कुनै विकल्प छैन। किनभने त्यसले स्वास्थ्यलाई प्रतिकूल असर गर्छ भन्ने बित्तिकै म त भन्छु बुद्धिमान मान्छेले त आजैदेखि सुरु गरौँ, आजै धुम्रपान छाड्ने घोषणा गरौँ। तपाईँहरू यदि हर्क साम्पाङज्यूको सच्चा फ्यान हुनुहुन्छ, उहाँले गरेका कुरा मन पराउनुहुन्छ भने एउटा कठोर निर्णय गर्नुहोस्, फैसला गर्नुहोस्, आइन्दा म यो चुरोट भन्ने छुँदै छुन्न, रक्सी भन्ने छुँदै छुन्न, सुर्ती भन्ने छुँदै छुन्न। हुन त शाहरुख खानको सवालमा एउटा कुरा भनिन्छ क्या, अब।